आज हामी कुरा गर्दैछौँ नेपालमा पाइने 10 सबैभन्दा विषालु सर्पहरूको बारेमा, जसको नाम सुन्दा मात्र धेरै मानिसहरूको मुटु काम्ने गर्दछ। नेपालमा करिब 89 प्रजातिका सर्पहरू पाइन्छन्, जसमध्ये करिब 20 प्रजातिका सर्पहरू विषालु छन्। तर यिनैमध्ये केही यस्ता सर्पहरू पनि छन् जसको टोकाइले केही घण्टामा नै मानिसको ज्यान जाने गर्दछ। आजको यो भिडियोमा हामी सर्पहरूको परिचय मात्र होइन, यिनीहरूको बसोबास, टोकाइको लक्षण, उपचार र बस्ने उपाय बारे पनि बुझ्नेछौँ। भिडियोको अन्त्यमा हामी तपाईलाई सर्प देख्दा के गर्ने के नगर्ने भन्ने महत्त्वपूर्ण टिप्स दिनेछौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ। Number 1, king cobra. King cobra नेपालमा पाइने सबैभन्दा विषालु सर्प हो। यो सर्पको लम्बाइ साधारणतया 3 देखि 5 मिटरको हुन्छ, तर केही दुर्लभ अवस्थामा यो 6 मिटर भन्दा पनि लामो अवस्थामा पाइएका छन्। नेपालमा यो सर्प तराईदेखि करिब 2500 मिटरको उचाइमा समेत पाइने गर्दछन्। यो सर्प अत्यन्तै विषालु हुन्छ। जब यसले खतरा महसुस गर्छ, यसले आफ्नो शरीरको अगाडिको भाग करिब 1.5 मिटर उचालेर हुड फैलाएर चेतावनी दिन्छ। यस्तो अवस्थामा सर्पलाई छेडछाड नगर्नु नै सबैभन्दा बुद्धिमानी हुन्छ। यसको विष न्युरोटक्सिन प्रकारको हुन्छ, जुन धेरै मात्रामा एकैपटक इन्जेक्ट गर्न सक्छ। सामान्य कोब्रा भन्दा यसको विषको मात्रा धेरै हुन्छ। यसले केही मिनेटमा नै शरीरको स्नायु प्रणाली बन्द गर्न सक्छ। मानिसलाई टोक्दा तुरुन्त उपचार नपाएमा श्वास प्रश्वास बन्द भएर मानिसको ज्यान पनि जान सक्छ। रोचक कुरा के छ भने किङ कोब्राले मानिसलाई देख्ने बित्तिकै आक्रमण गर्दैन। यो सामान्यतया आफ्नो बाटो लिन्छ, तर खतरा महसुस गरे वा अन्डा र बच्चाको सुरक्षा गर्दा मात्र यो सर्प आक्रामक बन्छ। Number 2, banded krait. Banded krait, जसलाई नेपालीमा धारीदार करेत भनिन्छ, यो प्राय तराई र चुरे क्षेत्रका खेत, खोला किनार, जङ्गल र मानवीय बस्ती नजिक पाइन्छन्। यो सर्प दिनको समयमा शान्त रहन्छन् र रातमा सक्रिय हुन्छन्। त्यसैले यो सर्पलाई रातको शिकारी पनि भनिन्छ। यो सर्प साधारणतया आक्रामक हुँदैन, तर खतरा महसुस गर्ने बित्तिकै अत्यन्तै घातक बन्न सक्छ। यसको विष न्युरोटक्सिन मात्र नभई मायोटक्सिन पनि हुन्छ। यसको मतलब यसले स्नायु प्रणालीमा मात्र नभई मांसपेशी र आन्तरिक अङ्गहरूमा समेत गम्भीर असर पुर्याउँछ। टोकाइको केही घण्टामा नै सास फेर्न गाह्रो हुने, शरीर सुन्निने र पक्षघात हुने लक्षण देखा पर्न सक्छन्। उपचारमा ढिला भयो भने मानिसको ज्यान पनि जान सक्छ। यो सर्पको मुख्य शिकार साना स्तनधारी, अरू सर्प र कहिलेकाहीँ माछा पनि हुन सक्छन्। यो सर्पसँगको भेट निकै दुर्लभ भए पनि यसको सुन्दर देखिने बाहिरी बनावटमा लोभिएर नजिक जानु कहिल्यै पनि हुँदैन। यसको टोकाइ साइलेन्ट किलर जस्तै हो। सुरुमा कम दुख्ने तर केही समयमा नै घातक बन्ने गर्दछ। नम्बर 3, मोनोस्लेट कोब्रा। नेपालमा मोनोस्लेट कोब्रा तराई र मध्यम पहाडी क्षेत्रमा पाइन्छ। मोनोस्लेट कोब्राको शरीर प्राय खैरो वा गाढा खैरो रङ्गको हुन्छ। यसको लम्बाइ सामान्यतया 1 देखि 1.5 मिटरसम्म हुन्छ। जब यसले खतरा महसुस गर्छ तब आफ्नो टाउको उठाएर हुड फुलाउँछ। यसको विषले न्युरोटक्सिक असर पुर्याउँछ, जसले स्नायु प्रणालीमा असर गर्दै शरीर सुन्निने, बोली अस्पष्ट हुने र श्वास प्रश्वासमा समस्या ल्याउँछ। यस सर्पको मुख्य शिकार साना स्तनधारी, फट्याङ्ग्रा र कहिलेकाहीँ साना सर्प हुन्छन्। यसको विषको मात्रा मध्यम हुन्छ, तर मानिसलाई घातक हुन सक्ने क्षमता राख्छ। यो सर्पले टोकेपछि उपचारमा ढिलाइ भयो भने मानिसको ज्यान समेत जान सक्छ। साँझ बेलुकी सक्रिय हुने मोनोस्लेट कोब्रासँग सामना गर्दा टाढाबाट मात्रै अवलोकन गर्नुपर्छ। कहिल्यै पनि नजिक जानु, चलाउनु र यसको बाटो छेक्ने कार्य गर्नु हुँदैन। Number 4, Himalayan pit viper. Himalayan pit viper नेपालमा पाइने सबैभन्दा विषालु सर्पहरूमध्ये एक हो। यो नेपालको मध्यम र उच्च हिमाली क्षेत्रमा पाइन्छ। यसको शरीर प्राय खैरो वा रातो खैरो रङ्गको हुन्छ, जसमा गाढा धर्का वा डटहरू देखिन्छन्।
यो सर्पको टाउको त्रिकोण आकारको हुन्छ, जुन भाइपर परिवारको प्रमुख चिन्ह हो। हिमाली पिट भाइपर धेरै ठुलो हुँदैन। साधारणतया यो करिब 60 देखि 70 सेन्टिमिटरको मात्र हुन्छ, तर यसको विष भने निकै खतरनाक हुन्छ। यसको विष हेमोटक्सिन प्रकारको हुन्छ, जसले रगत जम्ने क्षमता बिगार्छ र टोकिएको भागमा सुजन, दुखाइ र कहिलेकाहीँ मानिसको ज्यान पनि जान सक्छ। तर धेरैजसो अवस्थामा यो सर्पको टोकाइ घातक हुँदैन। यदि भए तापनि उपचारमा ढिलाइ भयो भने गम्भीर समस्या आउन सक्छ। हिमाली पिट भाइपर प्राय दिनको समयमा ढुङ्गामुनि वा झाडीमुनि लुकेर बस्छ र साँझपख शिकार खोज्न निस्किन्छ। यसको मुख्य शिकार मुसा, फट्याङ्ग्रा र ससाना पन्छीहरू हुन्। यो सर्प आक्रामक हुँदैन, तर खतरा महसुस गर्दा छिट्टै टोक्न सक्छ। त्यसैले हिमाली यात्रा वा पहाडी गाउँमा बस्दा जुत्ता, पेन्ट र टर्चलाइटको प्रयोग गर्नु जरुरी छ। Number 5, common krait. Common krait अर्थात् साधारण करेटको शरीर पातलो, लामो र सुगठित हुन्छ। यसको रङ प्राय गाढा निलो वा कालो हुन्छ र शरीरमा हल्का धर्का देखिन्छ। यो सर्प राति सक्रिय हुन्छ, विशेष गरी मानिस सुतिरहेको बेला। त्यसैले यसलाई साइलेन्ट किलर पनि भन्न सकिन्छ। यो सर्पको विष न्युरोटक्सिन हुन्छ। टोकाइपछि घन्टौँसम्म प्राथमिक लक्षण नदेखिन सक्छ, तर केही घन्टाभित्र शरीर सुन्निने, बोली अस्पष्ट हुने र सास फेर्न गाह्रो हुने लक्षण देखा पर्छ। यदि समयमा नै उपचार पाइएन भने मानिसको ज्यान जाने सम्भावना धेरै उच्च हुन्छ। यो सर्प आफ्नो शिकारका रूपमा मुसा, फट्याङ्ग्रा र साना सर्पहरू रोज्छ, तर यसको निकटता मानवका लागि घातक हुन सक्छ। सर्प देख्दा कहिल्यै पनि छेडछाड नगर्नुहोस्। रातमा पैदल हिँड्दा जुत्ता र टर्चको प्रयोग गर्नुहोस् र झाडी वा घाँसमा हात हाल्नु अघि सावधान रहनुहोस्। सर्प देख्दा धेरै मानिसहरू डराउँछन्, कोही त लड्न खोज्छन्, कोही भाग्छन् अनि कतिपयले अनावश्यक जोखिम लिन्छन्। सबै सर्प विषालु हुँदैनन्। नेपालमा करिब 89 प्रजातिका सर्पहरू छन्, जसमध्ये लगभग 20 प्रजातिका सर्पहरू विषालु छन्। सर्प देख्ने बित्तिकै चिच्याउनु वा भाग्नु हुँदैन। आवाज र हलचलले सर्पलाई डर लाग्न सक्छ र उसले आफ्नो रक्षाका लागि आक्रमण गर्न सक्छ। सर्प देख्दा कम्तीमा 8-10 फिट टाढा रहनुपर्छ। सर्पले सामान्यतया टाढैबाट आक्रमण गर्दैन। नेपालमा विभिन्न स्थानमा सर्प उद्धार गर्ने टोली छन्। उनीहरूलाई फोन गरेर जानकारी दिनुपर्छ। सर्प प्रकृतिको महत्त्वपूर्ण हिस्सा हो। त्यसैले सर्प देख्दा हामीले शान्त भएर दूरी बनाएर सही तरिकाले व्यवहार गर्नुपर्छ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ हस्त, धन्यवाद।